हाम्रो भ्यालु जस्तै यसको भ्यालु चाहिँ हाम्रो कति एउटा नेगेटिभ भ्यालु भयो भने के हुन्छ, एउटा जिरो भ्यालु भयो भने के हुन्छ, एउटा वान भयो भने के हुन्छ र मोर देन वान भयो भने के हुन्छ, यसको हामीले गरौँ है त। यसको स्टार्ट है त। अब हामीले मुख्यतः आज के गर्छौँ भने हाम्रो दुईवटा इन्डेक्स, सोइलको प्रोपर्टिजको इन्डेक्स हुन्छ नि, सोइल प्रोपर्टिजको इन्डेक्स, तिनीहरूको हाम्रो र दुईवटा एकदम झुक्क्याउने कुराहरू, जस्तो कि एउटा कन्सिस्टेन्सी इन्डेक्स भन्ने छ, एउटा चाहिँ लिक्विडिटी इन्डेक्स भन्ने छ है। यिनीहरू लास्टै झुक्काउने छ, एउटा टर्म छ। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने यसो यी इन्डेक्स बुझ्नुभन्दा पहिला हामीले के त एउटा एटरबर्ग लिमिट अफ सोइल भन्ने बुझ्नुपर्छ। जस्तै एटरबर्ग लिमिट अफ सोइल भनेको जस्तै यो बुझ्नुभन्दा पहिल्यै जस्तै हामीले एटरबर्ग लिमिट चाहिँ पहिला बुझ्नुपर्छ। Atterberg limit of the soil है। जस्तै हामीले यसरी वाटर कन्टेन्ट यसरी बनाउँछौँ नि, माथिल्लो भोल्युम जान्छ, यसरी यसरी जान्छ, यसरी जान्छ। यो भनेको हाम्रो लिक्विड लिमिट हो, यो भनेको हाम्रो प्लास्टिक लिमिट हो, यो भनेको हाम्रो श्रिङ्केज लिमिट हो है। अब यसरी चाहिँ हाम्रो जान्छ। अर्को मैले सिमिलर यही फिगर बनाएँ हाम्रो, पछि कम्पेरिजन गर्न सजिलो हुन्छ भनेर। अनि सुरुमा हाम्रो लिक्विड लिमिट, प्लास्टिक लिमिट र श्रिङ्केज लिमिट हुन्छ भनेर है। अब हाम्रो एउटा कुरा के छ भने हाम्रो कन्सिस्टेन्सी लिमिट भनेको एक नम्बरमा मैले कन्सिस्टेन्सी लिमिट राखेँ त, कन्सिस्टेन्सी इन्डेक्स, सरी आइसी। अब मूलभूत विशेषता थाहा पाउनु पऱ्यो क्या। अब कन्सिस्टेन्सी इन्डेक्सले के नर्मली के गराउँछ भने यो लिक्विड लिमिटको रेस्पेक्टमा चाहिँ हाम्रो सोइल कस्तो अवस्थामा छ भन्ने जानकारी गराउँछ। जस्तै कि आइसी भनेको हाम्रो लिक्विड लिमिट माइनस कुनै पनि सोइलको नेचुरल अवस्थाको वाटर कन्टेन्ट भागा अब हाम्रो प्लास्टिक इन्डेक्स भन्ने हुन्छ। प्लास्टिक इन्डेक्स भनेको त W L minus WP भन्ने हुन्छ। भन्न खोजेको यति पार्ट भनेको हाम्रो प्लास्टिक इन्डेक्स हो, यतिको डिफ्रेन्स भनेको हाम्रो प्लास्टिक इन्डेक्स भन्ने बुझ्नु पऱ्यो। अब जस्तो कि अब हाम्रो जस्तै यो यहाँनिर भ्यारिएबल भनेको जस्तै डब्लु नेचुरल वाटर कन्टेन्ट मात्रै हो, भन्नाले लिक्विड लिमिट पनि फिक्स छ, यो पनि फिक्स छ भन्न खोजेको। यसको मतलब हाम्रो भ्यारिएबल भनेको WL minus W natural छ नि, यो भ्यारिएबल भनेको यो मात्रै एक्स मानौँ होइन, WL minus WP मानौँ। अब यसको के हुन्छ भने यसको रेस्पेक्टमा जस्तै हाम्रो यो त फिक्स हो, कुनै पनि सोइलको यो चाहिँ फिक्स हुन्छ, किनकि लिक्विड लिमिट कुनै पनि सोइलको लिक्विड लिमिट फिक्स हुन्छ। अब डब्लु नेचुरल वाटर कन्टेन्टको रेस्पेक्टमा हामीले कन्सिस्टेन्सी इन्डेक्स फाइन्ड आउट गर्छौँ। अब हामीले यहाँनिर एउटा यो लाइन छ नि, यो लाइन हामीले छुट्याउने डिफ्रेन्सिएट गर्ने लाइन हो, डिफ्रेन्सिएट गर्ने लाइन हो है। जस्तै हाम्रो यदि लिक्विड लिमिटभन्दा पक्कै पनि यस जस्तै हाम्रो जस्तै कि WL minus WN upon WL minus WP छ हो। जस्तै हाम्रो भ्यालु जस्तै यसको भ्यालु चाहिँ हाम्रो कति एउटा नेगेटिभ भ्यालु भयो भने के हुन्छ, एउटा जिरो भ्यालु भयो भने के हुन्छ, एउटा वान भयो भने के हुन्छ र मोर देन वान भयो भने के हुन्छ, यसको हामीले गरौँ है त। यसको जस्तै नेगेटिभ हुनु भनेको जस्तै कन्सिस्टेन्सी इन्डेक्स नेगेटिभ हुनु भनेको पक्कै पनि डब्लु नेचुरल वाटर कन्टेन्ट त बढी हुनु हो। जस्तै डब्लु नेचुरल वाटर कन्टेन्ट बढी भयो भने जस्तै WN greater than WL भयो भने पो नेगेटिभ हुने हो, किनकि हाम्रो यहाँ फर्मुलामा त त्यही छ। जस्तै WN बढी भयो भने चाहिँ पक्कै पनि घटाउँदा नेगेटिभ हुने हो। WN बढी हुनुको मतलब यो यताभन्दा यता छ भन्ने हो, यो यतातिर भनेको लिक्विड अवस्थामा छ भन्ने हो। जस्तै लिक्विड लिमिटभन्दा यतातिरको अवस्था भन्दा लिक्विड लिमिटमै हुन्छ, त्यस कारणले गर्दा नेगेटिभ भनेको लिक्विड लिमिट हो भन्ने बुझ्छौँ होइन। लिक्विड फुल्ली लिक्विड हुने भयो नेगेटिभ भनेको। जिरो भनेको ठ्याक्कै कति WL equal to WP भनेको ठ्याक्कै जिरो हुने भयो, यो जिरो हुने भने ठ्याक्कै के त यो हाम्रो लिक्विड अवस्थामै हुने, लिक्विड लिमिटमै पोइन्टमा हुने भयो, भइहाल्यो। अन हुनु भनेको ठ्याक्कै जस्तै कि अब हेर है, अन भनेको हामीले बुझ्नुपर्ने कुरा WL minus WP, WL common छ, WN equal to WP भयो भने चाहिँ अन हुने हो, त्यो भनेको ठ्याक्कै प्लास्टिक स्टेटमा हुने भयो अन भनेको। अनि ग्रेटर देन अन भनेको जस्तै अन हुनु भनेको त जस्तै WL greater than WN भयो भने बल्ल के त ग्रेटर देन WN L ठुलो छ भने पक्कै पनि यसको भ्यालु यतातिर यो लिक्विड लिमिट भनेर यतातिर आउला भन्न खोजेको। यो चाहिँ सेमी सोलिड स्टेटमा छ भन्न खोजेको, यसरी चाहिँ बुझ्नु पऱ्यो। अर्को कुरा हामीले अब कन्सिस्टेन्सी इन्डेक्स सकियो, अब लिक्विडिटी इन्डेक्समा जाउँ, लिक्विडिटी इन्डेक्समा जाउँ है त। लिक्विडिटी IL भन्छ होइन, यो भनेको अब हाम्रो यो त हाम्रो लिक्विड लिमिटको रेस्पेक्टमा भयो हाम्रो। अब यो प्लास्टिक लिमिटको रेस्पेक्टमा चाहिँ हाम्रो डब्लुएल माइनस डब्लुपी हुन्छ। अब हामी अघि चाहिँ हाम्रो यसको यो रेस्पेक्टमा थियो भने अहिले चाहिँ हाम्रो यसको रेस्पेक्टमा हामीले एउटा कन्सिस्टेन्सी फाइन्ड आउट गर्छौँ। अब यसरी चाहिँ हामी यो पनि के हुन्छ भने नेगेटिभ भयो भने के हुन्छ, जिरो भयो भने के हुन्छ, अन भयो भने के हुन्छ र ग्रेटर देन अन भयो भने के हुन्छ, यसरी फाइन्ड आउट गरौँ है त। अब है जस्तै नेगेटिभ हुनुको मतलब डब्लुपी चाहिँ ठुलो हुनु हो डब्लुएन नेचुरल वाटर कन्टेन्टभन्दा बढी। जस्तै हाम्रो त यो फिक्स हो, यो यहाँ भ्यारिएबल भनेको यो मात्रै हो, एक्स मानौँ variable natural water content, WP पनि फिक्स हो। जस्तै डब्लुएन जस्तै नेगेटिभ हुनु भनेको पक्कै पनि डब्लुपी ठुलो हुनु, डब्लुपी ठुलो हुनुको मतलब यसको भ्यालु चाहिँ यतातिर छ भन्ने बुझ्यो क्या, डब्लुएन नेचुरल यो छ नि नेचुरल, किनकि नेगेटिभ हुनुको मतलब त यो भ्यालु सानो छ भन्ने हो यतातिर होइन, यतातिर सानो छ भन्ने कुरा हो। सानो भएको कारणले गर्दा यो त यतातिर भनेको त सेमी सोलिड स्टेट हो नि त, यतातिर भनेको डब्लुपी भन्दा यतातिर सेमी सोलिड हुने भयो। जिरो भनेको ठ्याक्कै के त डब्लुएन इक्वल टु डब्लुपी भयो भने जिरो हुने भयो। यसको मतलब यो त सोइल त के हुने भयो, भेरी स्टिफ अर्थात् प्लास्टिक ठ्याक्कै यही स्टेटमा हुने भयो क्या यो भन्नाले जिरो भयो भनेपछि। अन भनेको अब अन हुनलाई त डब्लुएन इक्वल टु डब्लुएल भए पो बल्ल एन के अरे वान हुन्छ, त्यो भनेको यो भनेको यो स्टेटमा हुने भयो, यो स्टेटमा हुने भयो यदि चाहिँ अन हुनलाई, किनकि डब्लुएन इक्वल टु डब्लुएल भयो भने पो बल्ल भ्यालु अन हुन्छ नि माथिबाट, त्यसरी फर्मुलामा राख्दाखेरि यो भनेको त लिक्विड के अरे लिक्विड स्टेटमा हुने भयो, किनकि प्लास्टिक लिक्विड स्टेटमा हुने भयो अन भनेको लिक्विड होइन, यसमा हुने भयो ठ्याक्कै डब्लुएन इक्वल डब्लुपी हुनुभयो अन हुने भनेको, अन भनेको त अनि त्यो हुने भयो। ग्रेटर देन अन भनेको अब पक्कै पनि अब greater than natural water content सिर्फ के त लिक्विड हुने भयो यसको अवस्था है। यति नै। Thank you for watching this video.